ममताजीका लागि मैले यो ताली किन मागेँ, शुभकामना शुभेच्छा तपाईँहरूको किन खोजेँ भन्दा नेपाली चलचित्र लेखनमा लामो समयदेखि सक्रिय एक व्यक्ति, एक समय त्यो थियो जुन समयमा तीनवटा फिल्म सुटिङ भइराखेकोमा ममताले लेखेकै हुन्थ्यो, त्यो हिसाबमा लेख्ने व्यक्ति आज अलि अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँलाई यो शीघ्र स्वास्थ्य लाभको कामना सहित हाम्रो शुभकामना शुभेच्छा उहाँलाई। सिनेमेटोग्राफरमा हुनुहुन्छ सौरभ लामा। सौरभ भाइ एकचोटि उभिदिनुहोस्। सौरभजी त्यहाँ हुनुहुन्छ। अब यो फिल्मको म्युजिक राजन राज शिवाकोटी, अर्जुन पोखरेल, बसन्त सापकोटा। नेपाली साङ्गीतिक क्षेत्रमा सबैभन्दा बढी छाएका तीन सङ्गीतकारको सङ्गीत छ। एकचोटि ताली चाहिँ बजाइदिउँ। अनुपस्थित हुनुहुन्छ तिनैजना। सिङ्गरमा अन्जु पन्त, राजन राज शिवाकोटी, अर्जुन पोखरेल र कोरियोग्राफरमा रामजी लामिछाने। रामजी हुनुहुन्छ, उहाँ सुटिङमा व्यस्त। एडिटर बनिस शाह, मिलन श्रेष्ठ। बनिस पनि मिलन पनि हामीसँगै। एकचोटि ताली दुई भाइलाई। Thank you. म दुःख दिन्न बनिस, ती बसौँ है। कलरिस्ट मनोरञ्जन श्रेष्ठ, मनोरञ्जन भाइ त्यहाँ हुनुहुन्छ। Publicity designer Sundar Shrestha, idol design अनि टौवा क्रिएसन सान र विजय। खोइ उठेको सान, सानको सान नै छ एकदम पक्का, किनकि अहिले डिजाइन गर्ने हिसाब कुनै बेला तिमीहरूले टाइम पाएनौ, अहिलेकै बेला भन्नु पर्यो। मेरो हो। ए अर्कोचोटि कार्यक्रम हिमाल केसीजी आफैले चलाउनु हुने भयो, किनकि नायिकासँग यसो एकछिन वाक गर्न पाइन्छ भनेर। तपाईँलाई साह्रै चित्त दुखाए जस्तो छ, तपाईँ यतै आउनुहोस्, आजको हिरो तपाईँ नै हो। कहाँ हुन्छ, कहाँ हुन्छ? यहाँ, बिचमा, बिचमा हो। अब बल्ल मिल्यो। अब गोपालजीलाई अझै नायिकासँग बसेर फोटो खिच्ने रहर छैन, किनकि हजुरबा बनिसक्नुभयो। ओके, अब श्रीरामजी र हिमालजीको बिचमा साराजी हुनुहुन्छ। निखिलजीले हेलो हाई नमस्ते सम्पूर्ण अभिवादन तपाईँलाई भन्नुभएको छ, उहाँ बाहिर हुनुहुन्छ। एकचोटि निखिलजीलाई सम्झिँदै एकचोटि जोरदार ताली। अब यो फिल्मको अरू कलाकारको नाम लिउँ, सुस्मिता केसी, पुकार भट्टराई, ज्याक श्रेष्ठ। ज्याकजी हामी माझ हुनुहुन्छ। आज ज्याकको जन्मदिन हो, जन्मदिनको धेरै धेरै शुभकामना ज्याकलाई। जन्मदिन परेको छ ज्याकले, अहिले पछि हामीलाई चक्लेट खुवाउने हो, होइन त? र ज्याकलाई धेरै धेरै शुभकामना जन्मदिनको। भोला सापकोटा अर्को कलाकार, कुशाग्र भट्टराई बाल कलाकार, मेरो भतिज यो फिल्मको कलाकार। कुशाग्र अनुपस्थित, तर कुशाग्रको ड्याडी कृष्ण भट्टराई हामीसँग। एकचोटि छोराको नामबाट उभिदिनु पर्यो, छोराको ताली यो अब बुबालाई। कुनै दिन कृष्ण भट्टराईलाई पनि कलाकार बनाउनु नै हो, मोडल त भइसकेको छ त, फाइदै फाइदा छ कृष्णलाई कलाकार बनाउँदा त, जस्तो रोलमा खेलाए पनि फिट, टोपी लाउन लायो यङ, अरू भन्दिनँ। सुन्दर श्रेष्ठ अर्को कलाकार, बिना थापा यो फिल्मको अर्को कलाकार, बिनाजी पछाडि हुनुहुन्छ। मैले यो टिमलाई चिनाएँ, यो टिम पिंजडा ब्याक अगेनको टिम, कतिपय यथास्थानमा हुनुहुन्छ कलाकार प्राविधिक साथीहरू, कतिपय अनुपस्थित हुनुहुन्छ। र अब फिल्म माघ 4 गते चल्दैछ। तपाईँहरू सबैजना यो फिल्मका लागि सहयोग गर्दै आइरहनु भएको छ। अझ बढी सहयोग र साथको अपेक्षा पिंजडा ब्याक अगेनले राखेको छ। र अब म छोटो छोटो कुरा, आज कहिले नबोल्ने मान्छे प्रोड्युसर साहबबाटै सुरु गरौँ क्या, असाध्यै छोटो बोल्नुहुन्छ उहाँ, धेरै केही त कुरै छैन, यति धेरै पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, आज केही बोलौँ। श्रीरामजी
यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्छु। हस्, धन्यवाद।
कति मिठो बोले, सर्ट एन्ड स्विट। अब यता हजुरबुवा भइसकेका मान्छेले पनि त केही त होला।
झन् कथा मिलाएर बोल्नु परिहाल्यो नि। सबैजनालाई नमस्कार। आज पिंजराको रिटर्न एगेनको चाहिँ ट्रेलर सार्वजनिक हुँदैछ। म आफैले सौभाग्य ठान्छु के भनेदेखि योभन्दा अगाडि निखिलजीको पहिलो मुभी पनि मैले नै वितरण गरेको थिएँ चलचित्रलाई। र चाहिँ आज फेरि पिंजडा ब्याक एगेन भएर आउँदा पनि जोड्नु पायो, म एकदम खुसी छु। र चलचित्र नचलेको अवस्थामा चलचित्र चाहिँ धेरै मुभीहरू बनेको छ, त्यसमा औँलामा गर्न पाइन्छ कुन चलचित्र चल्छ कुन चलचित्र चलेन भन्ने। यहाँ मात्रै होइन, संसारमा त्यही चलन छ। अब नेपालमा पनि झन्डै झन्डै 150वटा सिनेमासम्म बनेको हाम्रो रेकर्डमा छ। तर चाहिँ नि चलचित्र फर्को मार्ने भनेको 4देखि 10वटा मात्रै हो। त्यस कारणले यसपालि चाहिँ नि हिमालजीले चाहिँ राम्रो चलचित्र बनेको मैले महसुस गरेको छु। किनभनेदेखि चलचित्र एक्सन निखिलको सिनेमा भनेपछि एक्सन मात्रै भन्ने खोज्नेलाई उहाँले स्टोरीमा बाँध्नु भएको छ। पक्कै पनि सबै पिंजडा टिमले चाहिँ मेहनत गरेको छ। आशा छ मलाई चाहिँ यो चलचित्र चल्छ भनेर म शुभकामना दिन चाहन्छु। जस्तै हाम्रो नरेशजीले अहिले एनाउन्स गरेर थाहा पायो भने यो हरेक 26 26 गते चाहिँ नि एनाउन्स गरेको भनेर 26 चौको झन्डै 1 करोड 4 लाख त पाउने भयो जस्तो मलाई लाग्यो यो चलचित्रमा। किनभनेदेखि हिमालजीले त्यही हिसाब गरेको होला, यो 26 26 चौको मात्रै होइन कि दसौँ होस्, मेरो शुभकामना छ। नमस्कार।
Thank you. अब आज निर्देशकज्यूलाई बोल्न दिने, त्यसपछि नायिकाज्यूको कुरा सुन्ने।
धन्यवाद नरेशजी। सर्वप्रथम त फेरि पनि मेरो निमन्त्रणा स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। पिंजडा ब्याक अगेनको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ पहिलो पिंजडा ब्याक अगेन एउटा रिभेन्ज र एक्सन बेसमा थियो भने यो एउटा पिंजडा ब्याक अगेन चाहिँ अहिले तपाईँको एउटा मनको एउटा भावनाको पिंजडाले बनिएको, भाग्यले बनिएको पिंजडा हो। त्यसले गर्दाखेरि अब चलचित्रको बाँकी चिज त अब ट्रेलरबाट तपाईँले कति मूल्याङ्कन गर्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ होइन। बाँकी चाहिँ अब मैले अलि बढी बोल्नुभन्दा पनि पब्लिकबाटै यसको सही जवाब के छ त, पिंजडा पहिलो पिंजडाबाट मैले दोस्रो पिंजडा ब्याक अगेनलाई कसरी न्याय दिएको छु भन्ने पब्लिकबाट र तपाईँहरूबाट तपाईँहरूको सल्लाहबाट सुन्न चाहन्छु म। धन्यवाद।
धेरै धेरै धन्यवाद हिमालजीलाई। अब साराजीलाई आफ्ना कुराहरू राख्नका लागि म आग्रह गर्छु।
Hello everyone, thank you so much for coming. होइन, आज चाहिँ अलिकति अस्वस्थ भएको कारणले धेरै बोल्न चाहन्न, नाकै स्वर पनि आइरहेको छ, बट स्टिल म चाहिँ यो मुभीबाट आफ्नो पर्फर्मेन्स वाइज होस् या एउटा एक्टर भनेर स्ट्यान्ड गर्नलाई चाहिँ एकदम होपफुल छु होइन। डेफिनेटली तपाईँहरूले या अडियन्सहरूको कमेन्ट्सले चाहिँ फ्युचरमा इम्प्रोभाइज होस् या पोजिटिभ फिडब्याक आए पनि होइन, म दुवै एक्सेप्ट गर्नेछु। त्यति भन्दै I would say enjoy the trailer.
Thank you, thank you Sara. र सबै पिंजडा ब्याक अगेन टिमलाई म धन्यवाद दिन चाहन्छु। अब आसनजी खोज्नुपर्ने भएको छ ग्रहणका लागि। Thank you र धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। म सिनियर केही व्यक्तिलाई सम्झन चाहन्छु। राज श्रेष्ठ मेरो साथी, रेडियो प्रतिनिधित्व गर्ने हिसाबमा, कृष्ण भट्टराई प्रिन्ट मिडिया प्रतिनिधित्व गर्ने हिसाबमा र चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौलाले सम्पूर्ण पत्रकारको प्रतिनिधित्व गर्ने हिसाबमा यो सम्झन चाहन्छु। अब मनोज केसीको नाम लियो भने सबैतिर आउँछ, प्राविधिकका कुरा पनि जोडिन्छ, पत्रकारका कुरा पनि जोडिन्छ, सबै जोडिन्छ। तपाईँहरू सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई उपस्थितिका लागि म धन्यवाद दिन चाहन्छु। अब ट्रेलर हेरौँ, इन्जोय गरौँ। यो चाहिँ हटाउँ बाबु।
क्लिक गर्नु एउटा।
Thank you.
ल 1 2 3।
जो गोपाल यसो गर न यार, के गरेको तिम्रो?
नेपाल खोइ
Thank you, thank you, thank you. गरिरहेको गरे गरी भइदियो।
ल नेपालजी बधाई छ।
ज्याक, तिमीले चक्लेट तलबाट लिएर आएर सबैलाई।